कुरा गर्छौँ भन्नु न, पहिला पार्लियामेन्ट डिजल्भ गर्नु भनेर। अब कसले गर्छ लिगल उहाँहरूले सल्टाउनु काम चलाउ। अहिले पिएमए हो खासमा, रिजाइन गरे पनि पिएमले डिजल्भ गर्छ, त्यसपछि अनि कुरा आउँछ।
हेलो, नमस्ते सबैजनालाई। मलाई चाहिँ अलिकति बोल्न मन लाग्यो होइन। अब हाम्रो जति पनि आन्दोलनहरू भयो त्योबाट देश खत्तम भयो खत्तम भयो भन्दा पनि खत्तम भइसकेको छैन होइन। यो भनेको हाम्रो प्रोसेस हो। हामी बच्चा हो, हामीलाई थाहा छ, बच्चा नै हो हामी होइन, भर्खर युवा हो, हामीले सिक्न पर्ने कुराहरू धेरै छ। र जसरी सुरुमा हामीले क ख एबिसिडी लेख्न पनि सक्दैन थियौँ, अनि त्यसपछि बिस्तारै प्र्याक्टिसले नै हामीलाई कसरी सिकाउने भन्ने कुरा हुन्छ होइन। कामले काम सिकाउँछ भने जस्तै हामीलाई यो कुराहरू एकदमै नयाँ कुरा हो र सबैजना हाम्रो एजको हिसाबले पनि हामीलाई त्यति धेरै एक्सपिरियन्स छैन, तर हामी यत्तिकै आत्तिएर अनि त्यसपछि हामीले एउटा एकदमै ठुलो मिसनमा छौँ हामी होइन। त्यो मिसनको लागि मान्छेहरूले कति वर्षसम्म, 40-50 वर्षसम्म होइन, आफ्नै दाजुभाइलाई मारेर, आफ्नो साथीहरूलाई मारेर, कतिजना मान्छेहरूलाई मारेर यस्तो पोस्टमा पुगिसकेको मान्छेहरू जहाँ लुकेर बसे पनि उनीहरूले पनि आफ्नो एजेन्डा चलाइराखेको छन् र हामीलाई एउटा दबाब पनि छ होइन। अब कसरी गर्ने, तिमीहरूले गर्दाखेरि छिटो हुनुपर्छ, तिमीहरूले गर्दाखेरि छिटो हुनुपर्छ भनेर। अनि हाम्रो कुनै लिडर हुनुहुन्थेन, हामी सबैजना आफू आफू नै ल म नै देशको लागि लड्छु भनेर गएको, हाम्रो कुनै पनि लिडर छैन। त्यसको लागि चाहिँ हामी अहिले आएर चाहिँ यो भनेको चाहिँ कामको टाइम हो कि। अब अहिलेसम्म चाहिँ हामीले कुरा गरियो अनि विभिन्न कुराहरू हुँदाखेरि चाहिँ त्यो हामीले एउटा कुरा गर्न खोजेको थियौँ तर त्यो यति ठुलो हुन्छ भनेर कसैले पनि इमेजिन गरेको थिएन। तर यो भनेको नै प्रोसेस हो र प्रोसेसमा चाहिँ कहिले पनि आत्तिनु हुँदैन। त्यो डेस्टिनेसन खोज्ने भन्दा पनि प्रोसेसलाई नै कसरी हामीले मिलाउँदै जाने भन्ने कुरामा चाहिँ अलिकति फोकस गर्नुपर्छ है। ल ढिलो भइसक्यो, देशै बर्बाद पारिसक्यो, तिमीहरूले जलाइसक्यौ, खत्तमै पारिसक्यौ, त्यस्तो भन्ने कुनै पनि कुराहरू छैन होइन। यदि सही मान्छे आयो भनेदेखि चाहिँ त्यो यो अहिले बिग्रिएको कुराहरू बन्न सक्छ कि, बन्न सक्छ। तर अहिले हामी आत्तिएर फेरि ए ल हतार भयो, ल जेनजीको नाममा देशै बिगारे खत्तमै पारे भनेर भने अब हामीले यो टेन्सन थेग्न सक्दैनौँ भनेर अहिले हामी आत्तिएर ल के गरौँ के गरौँ भएको बेलामा चाहिँ फेरि उनीहरूलाई नै हामी हिजोसम्म जो मान्छेलाई ट्रस्ट गर्दैनौँ भनेर भन्थ्यौँ, अहिले आएर चाहिँ होइन होइन तपाईँ नै चाहियो मलाई भन्नुभन्दा पनि ल ठिकै छ हेरौँ न। अनि त्यसपछि त्यो आर्मीहरूसँग पनि अथवा ठुलो पोस्टको मान्छेहरूसँग पनि कुरा गर्ने कुरामा चाहिँ हामीलाई थाहा छैन भनेदेखि उनीहरूको पनि त समन्वय हुन्छ नि त। हामी एकैचोटिमा ल पुरै एजेन्डा प्रोसेस बोकेर ल फाइनल यो हो भनेर एकैचोटि सोलुसनमा त्यो म्याथको हिसाब जसरी लास्टसम्म जानु पर्दैन क्या, स्टेप स्टेपमा जाँदाखेरि पनि यो कुराहरू हुन्छ जस्तो लाग्छ। किनभने देश भनेको आज छ भोलि छैन, ल खत्तमै भन्ने त्यस्तो कुराहरू पनि हुँदैन। यो भन्दैमा अब आनन्दले बसौँ भन्न खोजेको त होइन, तर यत्तिकै आत्तिएर अहिलेको लागि चाहिँ आत्तिने अनि फेरि फेरि एक दुई वर्षपछि चाहिँ फेरि त्यस्तै। हाम्रो हजुरबाहरू चाहिँ राणाको पालामा मर्नुभयो, मेरो बाबा अङ्कलहरू चाहिँ माओवादीको पालामा मर्नुभयो, मेरो दाजुभाइहरू चाहिँ अहिले फेरि यो आन्दोलनमा मरे, फेरि भोलि मेरो बच्चा पनि फेरि त्यसरी नै मर्छ भन्ने हिसाबले जानुभन्दा पनि अलिकति धैर्य भएर होइन त्यो कुराहरू गरौँ। अनि यसमा अत्याउने अनि के अरे ए यस्तो यस्तो भनेर चाहिँ यो कुराहरू चाहिँ नगर्दा नै बेस्ट होला। स्टेप बाई स्टेपमा जाँदाखेरि चाहिँ राम्रो हुन्छ होला जस्तो चाहिँ लाग्छ है। अनि अर्को कुरा भनेको चाहिँ हामीलाई चाहिएको भनेको एकदमै यो कुराहरू चाहिँ पारदर्शिता हुनु पर्यो, न्यायिक कार्यहरू सबै कुरा पारदर्शिता हुनु पर्यो भन्ने कुराहरू छ। यसको लागि चाहिँ हामीले मेन फोकस भनेको हाम्रो रिप्रेजेन्टेटिभ जो भए पनि उसलाई पनि हेर्ने हाम्रो मान्छेहरू हुनुपर्छ र त्यो कुराहरू चाहिँ हाम्रो सबै कुरा अब मिडियामा ल्याउँदाखेरि विदेशी शक्तिहरूको पनि अब चलखेल हुनसक्छ भन्ने खालको कुराहरू हुनसक्छ होइन। देशसँग देशले गर्न चाह्यो भने जे पनि हुन्छ, बजेट छ, देशमा दक्ष जनशक्ति पनि छन्, उनीहरूको पनि सपोर्ट लिएर अनि त्यसपछि समन्वय गरेर हामी विरुद्ध, सेना विरुद्ध हामी पनि होइन, हामी विरुद्ध कुनै पार्टी अथवा हामी विरुद्ध कुनै पनि होइन, हामी चाहिँ अहिले एकता भएर सबैजना मिलेर देश बनाऊ भन्ने एजेन्डामा छौँ कि। हामी ल जेनजी भर्सेस प्रधानमन्त्री, जेनजी भर्सेस केपी ओली यो होइन कि जसले देशको माया गर्दैन त्यो चाहिँ भर्सेस हो र हामी चाहिँ जो जो देशको माया गर्छौँ त्यो चाहिँ हामी एक साइडमा छौँ भन्ने तरिकाले जाँदाखेरि र यो पारदर्शिताको कुरामा हरेक कुराहरूमा चाहिँ पारदर्शिता हुनुपर्छ। अब जुनैसुकै कुरा भए पनि पारदर्शिताको हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ र हामीलाई चाहिएको भनेको पारदर्शिता हो। र यो पारदर्शिता ल्याउनको लागि चाहिँ हजुरहरूको एक्सपिरियन्सले के भन्छ त भनेर पनि त हामीले कुरा राख्न सकिन्छ जस्तो चाहिँ लाग्छ। किनभने अल्टिमेटम एकदम प्रब्लमको सल्युसन चाहिँ सायद कसै मसँग चाहिँ छैन, सायद अरूसँग पनि कुरा सुन्दाखेरि एकदमै सोल्युसनै छ भनेर एजेन्डा बोकेर हामीले प्रि प्लान गरेर यस्तो यस्तो गर्छौँ र सरकार ढालिदिन्छौँ, सरकार ढालेर अर्को सरकार बनाउने भनेर हामीले प्लान गरेर युद्धमा आएको होइन, आन्दोलनमा आएको होइन। त्यही भएर यो भनेको प्रोसेस हो र प्रोसेसलाई नै एकदमै धैर्य भएर अगाडि बढ्दाखेरि चाहिँ ठिक हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। हस् त, धन्यवाद। र देशै खत्तम भयो र अब केही पनि हुँदैन, बन्दैन भन्ने यी यस्ता खालका विचारहरू र यस्ता नेगेटिभ खालका धारणाहरूलाई चाहिँ हामीले सकेसम्म आफूभित्र पनि आउन दिन हुँदैन र अरूकोसँग पनि आउन दिन हुँदैन। किनभने हिजो मेरो परिवारमा नै माओवादी, मेरो आफ्नै परिवारमा माओवादी तर्फबाट मारिएको मान्छे पनि हुनुहुन्छ, मेरो आफ्नै तर्फबाट पुलिसबाट मारिएको मान्छे पनि हुनुहुन्छ। एउटै घरमा आर्मी र पुलिस भएर उहाँहरू बितेको हुनुहुन्छ होइन। त्यो कुराहरूको यो असर भनेको एकदमै लामो, अहिले भर्खर हामीले यो रिप्रेजेन्टेटिभ बन्छ अनि रिप्रेजेन्टेटिभ बनेपछि चाहिँ उसलाई जिम्मा लगाइदिएपछि चाहिँ हामी मुक्त हुन्छौँ जेनजीहरू। अब हुन्छ नि, अब हामी लिडरमा भएको कतिजनाहरूले बोलिराखेको मात्रै छन्, कतिजनाले फेसबुकमा मात्र पोस्ट गरिरहेको छन्, कतिजनाले गोली नै खाएर ज्यानै गुमाउनु भएको छ होइन। सबैजनाले आफ्नो आफ्नो ठाउँमा गरिराख्नु भएको छ, तर यो गर्न खोज्नेहरूलाई अत्याउने तपाईँले छिटो गर्नुहोस् छिटो गर्नुहोस् भनेर त्यो गर्ने कामहरू चाहिँ नगरिदिनु होला कृपया। त्यो काम गर्न खोजेको मान्छेहरूलाई चाहिँ यदि सोल्युसन छ भने चाहिँ सोल्युसन दिउँ, अनि सोल्युसन छैन भने चाहिँ हौसला दिने काम गरौँ। ए बिगार्यो, खत्तमै पार्यो, सबै सखा पार्यो भन्ने कुराहरू चाहिँ नगरौँ होइन। अब युद्ध भएर बम बारुद खसालेर ध्वस्त भएको ठाउँहरू पनि फेरि नयाँ सिर्जना गर्नुपर्छ। नयाँ सिर्जनाको लागि पुरानो कुराहरू, कति कुराहरू खाली पनि हुनुपर्छ होइन। त्यो कुराहरूलाई चाहिँ विचार गरेर नेगेटिभ कुराहरू चाहिँ कृपया नगरिदिनु होला र धैर्यता चाहिँ सबैले अपनाउनु हुन म चाहिँ अनुरोध गर्न चाहेँ। हस्, धन्यवाद।
अर्कोचोटि बोल्नेहरूले चाहिँ एक मिनटभन्दा धेरै लामो भयो कुरा चाहिँ।